नमस्कार, कार्यक्रम सेलिब्रेटी किचनमा यहाँ सबैलाई स्वागत छ। कार्यक्रमबाट हामी विभिन्न क्षेत्रका सेलिब्रेटीलाई निम्ताइरहेका छौँ। उहाँसँगको रमाइलो कुराकानी सँगसँगै उहाँको स्पेसल फुड आर्ट हामीले तपाईँलाई देखाइरहेका छौँ। यो ठाउँ युमी फाइन डाइन बखुनडोलमा हामी सधैँ जस्तै आइसकेका छौँ। हामीले आज नेपाली फिल्म इन्डस्ट्रीबाट एकदमै प्रतिभावान एकजना कलाकार हामीले लिएर आएका छौँ। यहाँहरूले नै डिमान्ड गरे अनुसार नै, किनभने पछिल्लो समय बुलबुलको ट्रेलर रिलिज भइसकेपछि अथवा ट्रेलरभन्दा अगाडि पनि टिजर सार्वजनिक भइसकेपछि एउटा पात्र एकदमै नोटिस भयो। चोपेन्द्र भुषालको जुन पात्र छ त्यसलाई हामी सबैले मन परायौँ। चोपेन्द्र भुषालसँगको कुराकानी कस्तो होला त भनेर तपाईँले पनि जिज्ञासा राखिरहनु भएको थियो। त्यही भएर आज हामीले उहाँलाई कुराकानीको लागि लिएर आएका छौँ कार्यक्रम सेलिब्रेटी किचनमा र सँगै उहाँको एउटा स्पेसल फुड आर्ट आज हामी देखाउनेछौँ यो सोबाट। त्यसैले केही क्षण धैर्य गर्नुहोला। अबलाई हामी यहाँलाई किचनतिर लिएर जाँदैछौँ। किचनमा हामी चोपेन्द्र भुषाल अर्थात् मुकुन्द भुषाललाई हामी welcome गर्छौँ र उहाँसँग धेरै कुराकानी गर्छौँ। अहिलेको लागि किचनतिर नै हामी जाउँ। Welcome Mukundji,
धन्यवाद इच्छाजी।
के छ हालखबर? अब नयाँ एउटा होइन जर्नी सुरु भएको छ, जुन तपाईँको सायद सपना पनि थियो यो फिल्डमा नै, यही क्षेत्रमा तपाईँले अध्ययन गर्नुभयो, सक्नुभयो, त्यसपछि एउटा प्लानिङ वाइज नै यो क्षेत्रमा आएको जस्तो मलाई लाग्यो, त्यो पनि थियो?
हजुर हजुर, पक्कै। हजुर, हो, प्लान नै थियो होइन। सबभन्दा पहिला त म एकाडेमिक क्वालिफिकेसनले मेरो फ्यामिलीमा एकदमै मतलब राख्छ, मेरो सोसाइटीमा होइन। त्यसले गर्दाखेरि म खासमा अध्ययन नै पहिलो मेरो प्रायोरिटी थियो। र त्यो सकिसकेपछि अहिले चाहिँ भर्खरै बुलबुल मुभी गरेँ।
बुलबुलको टिजरदेखि लिएर भनौँ फर्स्ट लुकदेखि नै, टिजर मात्रै होइन फर्स्ट लुकदेखि गीत आयो, अब टिजर पनि ब्याक टु ब्याक दुईवटा तिनवटा नै देख्यौँ हामीले होइन।
हजुर हजुर।
त्यसपछि गीतको कुरा त भइहाल्यो, अनि ट्रेलर आइसकेपछि यहाँलाई धेरै नोटिस गरिएको छ नेपाली फिल्म इन्डस्ट्रीका जो पनि सबै व्यक्तित्वहरू हुनुहुन्छ उहाँदेखि लिएर आम दर्शकको आँखामा पर्नु भएको छ। मुकुन्द भुषाल त तपाईँ हुनुहुन्छ नै रियलमा, तर चोपेन्द्रको जुन तपाईँको क्यारेक्टर छ नि, त्यो मुभी रिलिज अगाडि नै तपाईँलाई त्यो चोपेन्द्रको क्यारेक्टरमा तपाईँलाई स्थापित गराइदिएको छ कि ट्रेलर रिलिज गीतहरू सबैले, त्यो कारणले गर्दा पनि अलिकति त्यसमा केही भनिदिनुहुन्छ?
हजुर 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 हजुर। हाम्रो मुभीको टिमले नै एकदमै प्लान गरेरै गरे हो होइन। सबभन्दा पहिला सिनेमालाई बजारसम्म लग्दाखेरि त्यसका क्यारेक्टरहरूलाई बजारमा स्थापित गर्नु सबभन्दा ठुलो च्यालेन्ज हुन्छ होइन। फर्स्टमै त्यही च्यालेन्ज नै हाम्रो टिमले उठायो है। र रनकला र चोपेन्द्र भन्ने जुन क्यारेक्टर राम्रोसित इस्टाब्लिस भइसकेपछि मात्रै मार्केटमा ट्रेलर आयो होइन। त्यसले एउटा राम्रो हाइप क्रिएट गरेको छ।
र यहाँले जुन किसिमबाट आफ्नो प्रेजेन्टेसन दिनुभएको छ मुभीमा, त्यो त अब सबै कुरा मुभी नै हेरेपछि थाहा हुन्छ, र पनि एउटा टिपिकल नेपालीको रोल, एउटा कुनै क्षेत्र अथवा कुनै एउटा प्रदेशको प्रतिनिधित्व गर्ने ल्याङ्ग्वेज होइन, त्यसले गर्दा पनि अलिकति एक्स्ट्रा तपाईँले गर्नुभएको छ कि भनेर आशा गर्न सकिन्छ।
हजुर, ओके।
त्यो एक्स्ट्रा नै छ कि आम अरू जस्तै पनि तपाईँको हो त्यो रोलको बारेमा केही भन्दा चाहिँ?
होइन, खासमा के हुन्छ, हामी सिनेमामा जहिले पनि समाज देखाउने समाज देखाउने भन्छौँ होइन, तर हामीले बाँचेको समाजभन्दा हामीले अलिकति फरक किसिमको समाज देखाइराखेका हौँ। र क्यारेक्टरहरू पनि होइन, हामीले नर्मल्ली डेली लाइफमा भेट्ने क्यारेक्टरहरूभन्दा पनि अलिकति एक्स्ट्रा टाइपका हामीले क्यारेक्टरहरू पक्कै देखाएकै हो होइन। त्यसलाई अलिकति ब्रेक गरेर नर्मली बी टाउनको मान्छेहरू होइन को समस्या र उनीहरूको हावभाव, उनीहरूको बोल्ने तरिका, उनीहरूको कल्चर होइन, त्यो सबैलाई समेटेर गर्दाखेरि त्यो एउटा जुन चोपेन्द्र क्यारेक्टर बनाएको छ त्यसले प्रतिनिधित्व एउटा कुनै प्रदेशको मात्रै पक्कै होइन होइन, सबै आम नेपालीको प्रतिनिधित्व गर्छ जस्तो चाहिँ मलाई लाग्छ।
राइट। र अब हामी मुभीको कुरा केही क्षणमा गर्छौँ। अब यो हामी किचन सेटमा अगाडि उभिरहेछौँ नि त, पहिला कुरा त भनिदिनुहोस्, यो किचन सेटमा यसरी उभिरहेको चाहिँ तपाईँलाई त्यस्तो नर्भसनेस भएको छ कि छैन?
हजुर।
किनभने हामी पब्लिकली यहाँनिर फुड आर्ट देखाउँछौँ नि त, केही त्यस्तो छ फिलिङ्स?
छैन, त्यस्तो मलाई केही अप्ठ्यारो लाग्छ छैन।
घरमा पकाउनलाई युज टु हुनुहुन्छ?
म पकाउँछु।
आज के पकाउनुहुन्छ त हाम्रो किचन सेटमा?
आज म सिद्रा पकाउँछु, सुकेको माछा। र यो टाइम पनि होइन, वेदर पनि त्यस्तै छ विन्टरमा। सिद्रा एकदम स्वास्थ्यको लागि फाइदा हो होइन। मान्छेलाई सिद्रा भन्दा बित्तिकै मान्छेहरूले नाक खुम्च्याउने होइन, ओहो त्यो त कस्तो ब्याड स्मेल त्यसको त होइन, त्यो कुराहरू हुन्छ। र यसलाई प्रपरली बनाउने तरिका थाहा भयो भने यो गनाउँदा पनि गनाउँदैन, एकदम मिठो र एकदम फाइदा, यो जाडोमा त एकदमै फाइदा गर्छ। त्यसैले म हाम्रो दर्शकहरूलाई सिद्रा बनाउने हो।
अबलाई भने हामी तयारीतिर लागौँ कि के गर्ने हो पहिला, त्यो पनि हामी हेरिहाल्छौँ अब।
ओके, स्योर स्योर। सबभन्दा पहिला त आजको हाम्रो उसमा छ सिद्रा र त्यस्तै यो सनफ्लावर आइल, हरियो धनियाँको पत्ता, हल्दी, धनियाँ, लसुन, नुन, तेल, जिरा है, यति छ। सबभन्दा पहिला त म यो सिद्रालाई बोइल गर्छु, किन भन्दा यो अब कहाँदेखि आएको होइन, कति स्टोर भएको हो, हल्का यसको स्मेल पनि जान्छ बोइल गरिसकेपछि। सबभन्दा पहिला म यसलाई बोइल गर्छु।
ओके, सुरु गरौँ।
हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ हामीले यो माछा भर्खरै बोइल गरेर यसलाई राम्रोसित पखालेर अब यसलाई फेरि एकचोटि हामी यो सनफ्लावर आइलमा एकचोटि फ्राई गर्छौँ। त्यसपछि यसको बल्ल कुकिङ प्रोसेसमा जान्छौँ हामी।
यहाँ अर्घाखाँचीबाट हुनुहुन्छ होइन? तपाईँको जन्म चाहिँ त्यहाँ भएको हो?
जन्मे हजुर हजुर,
त्यहाँतिर बढी माछा पाइन्छ कि के हो?
मेरो त खोलाको नजिकै थियो घर होइन, त्यसले गर्दाखेरि माछा त जे होस् खाइन्थ्यो बच्चैदेखि नै टन्नै।
हजुर, है, भनेपछि सानैदेखि खोलाको माछा मार्दै खेल्दै हुर्किनु भयो अर्घाखाँचीमा। त्यसपछि स्टडीको लागि मात्रै तपाईँ पछि काठमाडौँ आउनु भएको?
म एसएलसी गरेपछि +2 गर्न यहाँ आएँ, अनि गोङ्गबु बिएसटी कलेजबाट +2 गरेँ। बिचमा फेरि अलिअलि बिजनेसतिर लागेँ, फेरि अस्कार कलेज जोइन गरेँ सिनेमा।
र ओस्कार सिनेमा कलेज तपाईँले जोइन गरिसकेपछि त्यसपछि नै सुरु भयो होला जस्तो लाग्यो मलाई।
हजुर,
मुभीप्रति तपाईँको इन्ट्रेस्ट कसरी बढ्यो, त्यसमा मेकिङ कुरादेखि लिएर अरू कुराहरू?
होइन होइन, मुभीको लागि त यस्तो छ, म बच्चैदेखि जे होस् हिन्दी फिल्महरू होइन, ती फर्मुला फिल्महरू हेरेर हुर्केको, फाइटवाला होइन, गानावाला सिनेमा, त्यो रङ्गिन दुनियाँ हो कि त्यसले जे होस् एक न एकचोटि सबै प्रोफेसनको मान्छेलाई खिच्छ आफूतिरै होइन।
आहा।
सिनेमा गर्न मन लाग्छ जसलाई पनि होइन, एक न एकचोटि जिन्दगीमा। अनि मलाई त्यति बेला क्लिक भएको थियो त्यो बचपनमै होइन। म त सिनेमासित त्यति बेलादेखि नै जे होस् नजिकै छु। अब हामी जति सुप चाहिने त्यति जति पानी राख्छौँ। यसरी यो लगभग तयार भयो।
तयार भएको अवस्था।
हो, यसरी हाम्रो यो सिद्रा करी रेडी हो। इच्छाजी लिनुहोस्।
Thank you Mukundji. Wow, जो सेलिब्रिटी किचन यो सोले चाहिँ एकदमै भेराइटिजको टेस्ट लिनलाई धेरै एउटा मौका मिलेको छ मलाई।
धन्यवाद। आहा,
र आज यो सिद्राको करी यहाँले बनाउनु भएको छ, हाम्रो मुकुन्दजीले बनाउनु भएको, हेरिहाल्नुभयो यहाँले पनि होइन।
हजुर हजुर हजुर
अब यसको टेस्ट कस्तो छ हामी भन्नेछौँ यहाँलाई खासमा। अनि अर्को कुरा पनि सोध्न मन लागिहाल्यो, यो चाहिँ हामीले केसँग खाँदा बेटर होला?
हजुर। यो रोटीसँग पनि खान सक्नुहुन्छ, भुजासँग पनि खान सक्नुहुन्छ, चिउरासँग, पुलाउ, भात, तपाईँलाई जेसँग मन लाग्छ खान सक्नुहुन्छ।
जेसँग पनि मिल्छ। Okay, thank you so much once again यहाँलाई मुकुन्दजी।
धन्यवाद धन्यवाद।
यसको टेस्ट र अरू कुराहरू लिएर हामी फेरि पनि आउने नै छौँ कार्यक्रमको दोस्रो सेसनमा। अहिलेको लागि कार्यक्रम सेलिब्रिटी किचनमा छोटो कमर्सियल ब्रेक। कार्यक्रम सेलिब्रिटी किचनको अर्को सेसनमा हामी आइसकेका छौँ। किचनबाट हामीले मजाले सिद्रा करी हामीले बनाइसक्यौँ। हामीले भन्दा पनि मुकुन्दजीले बनाउनु भएको स्पेसल्ली, म त हेर्ने मात्रै हो। र बनेको छ होला कस्तो, त्यो अघि नैदेखि हामीले भनिरहेका थियौँ होइन। अनुमान के होला मुकुन्दजी, के भन्नुहुन्छ?
होइन, मलाई त एकदम मेरो फेभरेट डिस हो होइन, मलाई एकदम मनपर्छ।
कन्फिडेन्ट हुनुहुन्छ? अबलाई भने हामी एकदमै ढिला नगरिकन यसको टेस्ट कस्तो छ हाम्रो अडियन्सलाई पनि बताउँछौँ होइन।
हुन्छ हुन्छ हुन्छ।
यो चाहिँ यहाँले राइससँग खाँदा एकदमै राम्रो हुन्छ अथवा अरूसँग पनि जेसँग पनि मिल्छ।
जेसँग खाँदा पनि हुन्छ।
त्यो भएको कारणले हामीले अहिले चाहिँ राइस प्रिपेयर गऱ्यौँ होइन।
सुरु गरेँ ल म।
यहाँले बनाउनु भएको फिस सुरु गर्नु प्लिज।
कस्तो छ
वाउ, एकदमै मिठो छ। यहाँ
यो बनाउन जानेपछि धेरै मिठो चिज हो यो, एकदम फाइदा पनि गर्छ यसले होइन। ओके,
तातो तातो खाना सँगसँगै मुभीको कुरा गर्दा झन् अझ बढी मजा हुन्छ। अब बुलबुल रिलिज हुँदैछ फागुनको 3 गते। यसमा त अब सबैजना तपाईँहरू आफ्नो क्षेत्रबाट एकदमै प्रोफेसनल व्यक्तित्व हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ होइन। अब आशा त भइ नै हाल्छ, आफूले काम गरेको जुन मुभी छ अथवा हरेक क्षेत्रमा आफूले काम गरेको क्षेत्रबाट चाहिँ धेरै आशा नै गरिन्छ। अब यहाँ एउटा एकदमै यो क्षेत्रको लागि नयाँ हुनुहुन्छ, डेब्यू गर्दै हुनुहुन्छ यो मुभीबाट, आशा कतिको छ, दर्शकले तपाईँलाई कतिको होइन राम्रो फिडब्याकहरू दिइरहेछन् ट्रेलरबाट होइन?
हो, पहिलो चलचित्र भन्दा पनि पहिलो फिचर चलचित्र भन्न रुचाउँछु म होइन। मैले मोर देन 100 लार्ज सर्ट फिल्महरू गरेँ, तर फिचर फिल्म गरिसकेपछि, एउटा कमर्सियल सिनेमा गरिसकेपछि यसले गर्ने व्यापारले पनि ठुलो मतलब राख्छ होइन। त्यसको लागि बजारमा चलेका कैयौँ अनुहारहरू छन् होइन। सेफ साइड खोज्ने हो भने प्रड्युसरले पनि होइन, डिरेक्टरले पनि त्यही किसिमले नै कास्ट गर्नुहुन्थ्यो होला। पक्कै पनि एउटा मौलिक चलचित्रमा होइन, त्यो जुन क्यारेक्टर छ, त्यो जुन मैले गरेको मुभीको चोपेन्द्र भुषाल, त्यो क्यारेक्टरलाई न्याय गर्न यसले सक्छ जस्तो सोचेरै मलाई पक्कै कास्ट गर्नुभयो होइन। मास अडियन्सलाई चिनाउने मिडियम हो सिनेमा होइन। सर्ट फिल्महरू गर्दाखेरि के हुन्थ्यो, लिमिटेड अडियन्सहरू हुन्थे होइन। अहिले के छ, अब ठुलो, अब अलिक फराकिलो ठाउँमा आएको छु म।
यो मुभीको डिरेक्टर जो विनोदजी हुनुहुन्छ उहाँले धेरै अन्तर्वार्ताहरूमा भन्नुभएको छ, चोपेन्द्र अर्थात् चोपेन्द्रको जुन क्यारेक्टर छ नि त्यो चाहिँ मुकुन्द भुषाललाई हेरेरै उहाँले लेख्नु भएको थियो स्क्रिप्ट लेख्दाखेरि। स्क्रिप्ट राइटर पनि हुनुहुन्छ यो मुभीको उहाँ होइन। त्यो कारणले गर्दाखेरि के चाहिँ छ होला मुकुन्द भुषालमा कि मुकुन्द भुषाललाई नै हेरेर त्यो कथा लेखियो, स्क्रिप्ट लेखियो, के भन्न चाहनुहुन्छ यसमा?
यस्तो थियो, उहाँले मलाई पनि पछि थाहा भएको कुरा हो यो है।
हो।
उहाँले त्यो रनकला जुन क्यारेक्टर थियो उसको लागि एउटा रिसर्च गरिदिन मलाई भन्नुभएको थियो होइन, त्यो टेम्पो चालिकाको बारेमा एउटा रिसर्च गरिदेऊ न भनेर। अनि म चाहिँ त्यो क्यारेक्टरलाई रिसर्च गर्न गएँ म है। उहाँले चाहिँ फेरि 2-3 दिन म गइसकेपछि ल सर अब तपाईँ पनि हिँड्नु होइन, मैले मात्रै गरेको त्यो न्याय नहुन सक्छ, मेरो मात्रै रिसर्च, तपाईँ पनि हेर्नु भनेर म उहाँलाई लिएर जाँदा उहाँले फेरि मलाई रिसर्च गरिरहनु भएको रहेछ कि होइन।
कि टेम्पोमा के के हुन्छ, एउटा प्यासेन्जर बस्यो त्यो ड्राइभरसँग होइन, त्यो चालिकासँग कसरी कुरा गर्छ भन्ने कुराहरू उहाँले रिसर्च गर्नुभएको रहेछ। त्यो मलाई पनि पछि आएरै थाहा भयो।
अब जस्तो यहाँले अगाडि पनि भनिहाल्नु भएको थियो, फिचर मुभी बुलबुलभन्दा अगाडि सर्ट मुभीहरू यहाँले धेरै गरिसक्नु भएको छ।
हजुर हजुर।
सर्ट मुभीलाई एज अ आम दर्शक भएर मैले सोधेँ यहाँलाई भने सर्ट मुभीको परिभाषा दिनुपर्दा के भन्नुहुन्छ यहाँ?
सर्ट मुभी भनेको हामी यदि कुनै पनि कथालाई छोटो समयमा पोर्ट्रे गर्छौँ, छोटो समयमा देखाउँछौँ भने ती सबै सर्ट फिल्महरू भए है। अब कुरा छ के भन्दाखेरि सर्ट मुभी भनेकै बेकार चिज हो भन्ने नर्मली मान्छेहरूलाई परेको छ। किन भन्दाखेरि अहिले हामीसित सबैसित नेटको एक्सेस छ, क्यामेराहरू हामीसित एभाइलेबल छ इजिली, प्रत्येकको मोबाइलमा क्यामेरा छ, जे मन लाग्यो उही क्याप्चर गर्यो होइन, अनि युट्युबमा अपलोड गर्ने हामी होइन। सर्ट फिल्म भन्दा बित्तिकै एकदम अडियन्सहरूले नेगेटिभ सोचिदिनुहुन्छ, तर छोटो समयमा एउटा कथा भन्ने तरिका हो सर्ट फिल्म होइन। हामीले गर्ने सर्ट फिल्महरू भनेको इन्टरनेसनल्ली होइन, संसारका जति पनि फिल्म फेस्टिभलहरू हुन्छन्, फिल्म कम्पिटिसनहरू हुन्छन्, त्यहाँनिर हामी पार्टिसिपेट हुनको लागि गर्छौँ ती सिनेमाहरू। र हामीले गरेका ती सर्ट फिल्महरू तपाईँ युट्युबतिर त पक्कै भेट्न सक्नुहुन्न होइन। त्यसले गर्दाखेरि हामीले गर्ने सिनेमा र त्यो जसले मन लाग्यो उसैले सोसल अवेरनेस भन्दै होइन त्यो बनाएर अपलोड गर्ने सिनेमाहरू भनेको त धरती आसमानको फरक कुरा हो। त्यो उहाँहरूले जसरी बनाएर अपलोड गर्नुहुन्छ त्यो मेकिङ हेर्नु न, त्यो मेकिङ होइन, त्यो कुनै सिनेमाको सी नजानेको मान्छेले गरे जस्तो काम लाग्छ कि मलाई चाहिँ।
सिनेमाको एउटा सानो नर्म्स मात्रै बुझेको मान्छेले पनि छुट्याउन सक्छ कि यो सर्ट मुभी कसरी बनाएको छ, कुन कन्टेन्टमा बनाएको छ, त्यसको उद्देश्य के हो भन्ने त सजिलै अनुमान लाउन हामी सक्छौँ। धेरै त्यस्ता मुभीहरू छन् जो चाहिँ इन्टरनेसनल रूपमा चाहिँ पुरस्कृत पनि भइसकेका छ।
होइन, संसारको कुनै पनि फिल्म फेस्टिभलमा नेपाली सिनेमाहरू पुग्छन् हेर्नु, र धेरै जसो त म प्राउडली भन्छु होइन, मै ग्रेजुएटेड भएको फिल्म होइन, अस्कार फिल्म कलेजकै स्टुडेन्टहरू त्यहाँ पुगिरहेको हुन्छ।
नेपाली हो, राइट। अब जस्तो यहाँको यो जुन गेटअपको कुराकानी गरौँ, अहिले तपाईँ बुलबुलको प्रमोसनको लागि मात्रै भएर यो गेटअप हो कि मतलब लामो कपाल दारीको कुरा होइन, तपाईँ रियलमा पनि यस्तै हिँड्न रुचाउनुहुन्छ पहिलादेखि नै?
होइन, म यत्तिकै म यस्तै नै हो होइन। म त्यो अझ हजुरले मलाई पहिला देख्नु भएन, ठ्याक्कै यो मुभी गर्नुभन्दा पहिला त मेरो यत्रो यत्रो कपाल थियो होइन।
हो, त्यति लामो?
अनि त्यो चाहिँ म एउटा खास एउटा हिन्दी सिनेमाको लागि म क्यारेक्टर त्यो मेन्टेन गरेर राखिरहेको थिएँ होइन। त्यो सिनेमा कुनै दिन बन्ला पक्कै पनि, र यो त मेरो नर्मली म यस्तै नै हुन्छु।
अनि जुन अर्घाखाँची जिल्लाबाट तपाईँ त्यहाँ जन्म त्यहाँ भयो नि तपाईँको, त्यसपछिको कुराहरू तपाईँको त्यो जुन बुलबुलकै कुरामा पनि बुलबुल चलचित्रमा तपाईँको त्यो टोन त्यहाँको क्याच गरिरहेको छ है, अब त्यो त्यहाँबाट आएको क्यारेक्टर हो कि अथवा त्यसको ल्याङ्ग्वेज मात्रै क्याच गरिया हो तपाईँहरूको विषयमा?
होइन, त्यो सिनेमामा पनि त्यति साह्रो खुलाइया छैन, तर अडियन्सहरूले थाहा पाइहाल्नुहुन्छ होइन। त्यो उतैतिरको क्यारेक्टर हो, उतैबाट यता काठमाडौँमा छ होइन।
काठमाडौँ आएको क्यारेक्टर त्यसरी बुझ्दा भयो।
हो,
यति कुरा चाहिँ उहाँले फुस्काउनु भयो है। किनभने अघि नै मैले केही कुराहरू सोध्न चाहँदाखेरि मुभीको सस्पेन्स अहिले नखोलौँ कि भन्नुभएको थियो, तर यति हामीले थाहा पायौँ कि अर्घाखाँची क्षेत्रको क्यारेक्टर काठमाडौँमा आएपछि को कथा छ होला, यति हामी बुझ्न सक्छौँ।
होइन, त्यो के छ नभनौँ होइन, तर जे होस् त्यो जुन क्यारेक्टर छ, त्यो जुन जहाँको भाषा बोलिरहेछ होइन, त्यही भाषा बोलिने ठाउँको क्यारेक्टर हो।
क्यारेक्टर हो। अब यसमा अरू स्वस्तिमाजीको कुरा त भइहाल्यो होइन, त्यसमा अरू कलाकारहरू पनि हुनुहुन्छ होइन, एज अ होल अरू कलाकारको विषयमा केही भनिदिनुहुन्छ तपाईँ आफैले?
एकदमै तारिफयोग्य कलाकारहरू हुनुहुन्छ सबैजना होइन। हामीसँग लक्ष्मी बरदेवा हुनुहुन्छ, ट्रेलरमा पनि तपाईँले देख्नुभयो होइन, र उहाँको त्यो डायलग पनि निकै हिट भएको छ होइन, बिहान बेलुकै कसरत हुन्छ होइन। अनि हामीसँग दिपक छेत्री हुनुहुन्छ, बुद्धि तमाङ हुनुहुन्छ, अनि उज्जवल अधिकारी होइन, अलिना नानी छ एउटा सानो अलिना नानी, राम्रो अभिनय गरेको छ।
मैले अलिकति पर्सनल कुरा सोध्न चाहेँ यहाँलाई।
हजुर,
अब मुकुन्द भुषाललाई हामीले पर्सनल्ली कसरी चिन्ने, तपाईँले आफूले आफूलाई अथवा साथीहरूले तपाईँलाई कस्तो किसिमको मान्छे हो भनेर चिन्छन् नजिकबाट चिन्नेले? रिजर्भ टाइपको, कम बोल्ने, डुबिरहने कहीँ कतै?
अब यस्तो होइन, म बोल्न चाहिँ निकै बोल्छु होइन, फर्स्टमा चाहिँ मलाई खुल्न गाह्रो हुन्छ, र सकेसम्म म दुःखका कुरा चाहिँ सेयर गर्दिनँ, बडा गजबको छु।
गजबको पात्र, रियलमा पनि तपाईँ गजबको पात्र हुनुहुन्छ कि जस्तो लाग्यो मलाई होइन, अलि अरूभन्दा छुट्टै। अनि मम्मी बाबाले चाहिँ चाहनुहुन्थ्यो यहाँलाई चाहिँ यो क्षेत्रमा, तपाईँको पेरेन्ट्सले भनौँ न, अभिभावकहरू जो हुनुहुन्छ?
मलाई त त्यस्तो केही चेकबार नै थिएन है। मेरो घरमा, मेरो परिवारमा, मेरो समाजमा होइन, एकाडेमिक क्वालिफिकेसनले खुब मतलब राख्छ कि। त्यसले गर्दाखेरि पढ्ने भनिसकेपछि त घरमा त एकदमै खुसी हुनुहुन्छ। अहिले पनि मैले अब कुनै कोर्स गर्न मन लाग्यो मलाई भने, ल म यो कोर्स गर्छु भने नाइ भन्नुहुन्न।
अब कुराकानी गरौँ फेरि पनि बुलबुलकै।
हजुर,
अब बुलबुल किन हेर्नुपर्छ? हुन त समग्रमा यहाँको कुराकानीले अगाडिबाट नै मैले त बुझिसकेको छु, एउटा मौलिक विषयमा बनिएको छ, नेपालीपनको आभास दिने मुभी बनिएको छ।
पक्कै पनि।
मैले बुझ्दाखेरि तपाईँले आफ्नो दर्शकलाई भन्नुपर्दा कसरी चाहिँ यो मुभी बन्यो र यो मुभी किन हेर्नुपर्छ हामीले, त्यो विषयमा के बताइदिनुहोस् न यहाँकै मुखबाट।
ओके, जो जो अहिले जनता टेलिभिजन हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई धेरै आए होइन, झुक्क्याएरै गए, हाम्रो चलचित्र हेरिदिनु, नयाँपन छ, केही गरेका छौँ हेर्नु भन्ने, अनि दर्शकले नहेरिसकेपछि कोही कोहीले हाम्रो सिनेमा बुझेनन् दर्शकले भन्ने होइन, यो क्रम चलिरहेछ, चलिरहेछ, यो चल्दै जान्छ होइन। तर एटलिस्ट चाहिँ म चाहिँ के भन्छु भने एकदमै मिहिनेत गरेर होइन, एकदमै इमान्दार तरिकाले आफ्नै कथा हामी पोर्ट्रे गरेका छौँ। यो कुनै बाहिरबाट ल्याएको कथा अनि फेरि आकाशबाटै टप्के जस्तो क्यारेक्टरहरू त्यो पक्कै पनि छैन, राम्रो छ।
एउटा डायलग हामीलाई सुन्नु मन लाग्यो यतिखेर।
अरे बापरे बाप,
अरे बाफ्रे बाफ्रे, चोपेन्द्रको एउटा कुनै डायलग सुनाइदिनुहोस् न।
कुन चाहिँ सुन्नुहुन्छ?
सबै तपाईँको जति पनि ट्रेलरमा आए सबै डायलगहरू हिट नै छन्, सबैले मन पराएका छन्। कुन चाहिँ सुनाउन चाहनुहुन्छ आफ्नो अडियन्सलाई?
ओके, अहिले जुन ट्रेलरको लास्टमा होइन, त्यो टेम्पोमा झुन्डेर गीत गाइरहेछ होइन त्यो चोपेन्द्रले, बरु त्यो गीत चाहिँ म सुनाउँछु है।
स्योर।
बसे सानो ख्याल गरी गरी काँडा बिज्ला ती कमल पाउभरि, नजाऊ है सानो पँधेरीमा।
वाह, यो गीत चाहिँ यहाँले मुभीको लागि नै गाउनुभएको कि त्योभन्दा पहिला पनि यो गीत तपाईँलाई थाहा थियो भन्नुहोस् त?
मुभीकै लागि गएको र सुन्न त सुनिराखेको गीत हो।
है, सुनिरहेको गीत।
यस्तो हुन्छ, हामी सङ्गीतलाई त मना गर्नै सक्दैनौँ, जस्तै जहाँको गीत पनि हामी कहीँ न कहीँ त कहिले न कहिले सुनेकै हुन्छौँ होइन।
अहो, धेरै खुसी लाग्यो मुकुन्दजी यहाँसँग कुराकानी गरेर।
मलाई पनि एकदम एकदम खुसी लाग्यो।
र जति पनि कुराहरू हामीले गऱ्यौँ, हाम्रो दर्शकले अवश्य पनि यसबाट धेरै कुराहरू बुलबुलको विषयमा थाहा पाउनुहुन्छ र नेपाली फिल्म इन्डस्ट्रीलाई के के कुराहरूको खाँचो छ अथवा कसरी हामीले यसलाई हेर्न सक्छौँ, बुझ्न सक्छौँ भन्ने कुराहरू पनि धेरै कुरा यहाँले प्रश्न पारिदिनु भएको छ आज। भोलिका दिनमा पनि चोपेन्द्रलाई अथवा मुकुन्द भुषाललाई अझै हामीले निरन्तर नेपाली फिल्म इन्डस्ट्रीमा देख्न पाऊँ, यहाँको कामलाई हेर्न पाऊँ। शुभकामना छ सबैलाई। र आइदिनु भयो, बनाइदिनु भयो यो सिद्राको त होइन करी।
धन्यवाद, धन्यवाद,
Thank you so much.
धन्यवाद इच्छाजी र जनता टेलिभिजन र जनता टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ मुकुन्द भुषाल अर्थात् चोपेन्द्रसँग। उहाँसँगको रमाइलो कुराकानी सँगसँगै स्पेसल फुड आर्ट हामीले हेऱ्यौँ। सिद्राको मजाको करी मजाले राइससँग खाँदाखेरि एकदमै मिठो भएको थियो। तपाईँ पनि घरमा ट्राई गर्न सक्नुहुन्छ है। अर्को हप्ता फेरि पनि अर्को यस्तै सेलिब्रेटी रमाइलो गफगाफसँगै हामी लिएर आउनेछौँ अनि स्पेसल फुड आर्ट त रहन्छ नै। आज भने इन्टायर टिमसहित इच्छालाई बिदा दिनुहोस्। नमस्ते।